नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर आई.बी.एस अथवा इरिटेबल बाउल सिन्ड्रोम्सको बारेमा चाहिँ एउटा सानो भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा पहिला मैले भिडियोमा चाहिँ यो आई.बी.एस भनेको के हो र आई.बी.एस का सिम्टमहरू के के हुन्छन् र यसलाई चाहिँ कसरी चाहिँ यसलाई कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ पूर्ण रूपमा केन्द्रित छ। अब आई.बी.एस भनेको खास फुल फर्ममा इरिटेबल बाउल सिन्ड्रोम्स हो। हाम्रो पेटमा चाहिँ स्पेसल्ली मुभमेन्ट चाहिँ कहिले धेरै हुनु, कहिले इरिटेबल हुनु, कहिले धेरै हुँदा चाहिँ डायरिया हुन्छ, थोरै मुभमेन्ट हुँदा चाहिँ हाम्रो कन्स्टिपेसन हुन्छ, एसिडिटी, ब्लोटिङ, कन्स्टिपेसन हुन्छ, ट्र्याप ग्यास हुन्छ। त्यस कारणले गर्दा यसका लक्षणहरूमा चाहिँ यदि तपाईँको आई.बी.एस चाहिँ अथवा इरिटेबल बाउल सिन्ड्रोम्सको चाहिँ मुभमेन्ट चाहिँ धेरै भयो भने हाम्रो डायरियाहरू हुने, पस्त हुने यस्तोहरू हुन्छ। यदि फेरि तपाईँहरूको मुभमेन्टहरू कम भयो भने चाहिँ हामीलाई टोयलेट नआउने, कन्स्टिपेसन, एसिडिटी, ब्लोटिङ, त्यस्तै गरेर फेरि त्यसै गरी पेट दुख्ने, खाना खाँदा खाँदा पेट दुख्ने, अप्ठ्यारो भारीपन हुने, ग्यासहरू चाहिँ माथितिर आएर अप्ठ्यारो जस्तो फिलिङ्स हुने, एकदम कमजोरहरू फिलिङ हुने, अब बिमार केही पनि छैन जस्तो देखिन्छ, एकदम दुब्लो पातलो हुने, बिमार केही पनि छैन भने छ, चेकअप गर्दा केही पनि छैन तर बिमार छ जहिले पनि, चेकअप गर्दा केही पनि देखिँदैन, त्यस्तो भयो भने चाहिँ यसलाई चाहिँ हामीले आई.बी.एस भनिन्छ। कहिले चाहिँ यो आई.बी.एस तल सर्छ, कहिले माथि, यो हामीलाई नाभि चक्र मुभमेन्ट गरेको पनि भनिन्छ हामीले आयुर्वेदमा। त्यसपछि यसको लागि चाहिँ तपाईँहरूले केही योगासनहरू गर्नुहोस् र खानपानमा तपाईँले ध्यान दिनुहोला। खानपानमा चाहिँ तपाईँहरूले हरियो सागपातहरू, फलफुलहरू, होल ग्रेन्सहरू, यस्तो चिजहरूलाई चाहिँ फोकस गर्नुहोस् र चाहिँ बाहिरका तारेका, भुटेका, तरेका, बाहिर पोलेका होइन, अल्कोहलहरू, त्यस्तै गरेर फेरि अल्कोहलिक बिभरेजहरू केही पनि तपाईँहरूले नखानुहोला र चाहिँ योगासना चाहिँ एकदम राम्ररी दैनिक रूपमा गर्नुहोला। मैले केही आसनाहरू सिकाउँछु। मैले ओभरअल है तपाईँको डायरिया, त्यसपछि अरू कन्स्टिपेसन दुइटैलाई एकै ठाउँमा हुने तरिकाले म सिकाइदिन्छु। अब बिस्तारै पहिलोमा चाहिँ तपाईँले मालासना, यो आसना गर्नुहोस्, एकदमै राम्रो हुन्छ।
खास त यो अब जस्तै तपाईँको केवाइसी गर्नु पऱ्यो भने त लागु गर्ने सिस्टम हो। गराउँछ, अब जस्तै तपाईँको कुनै काम परेर जानुभयो भने त्यो त बन्द गर्ने त सिस्टम नै हो। अब जस्तै तपाईँको अब केही ब्याङ्कको काम परेर जानुभयो भने त त्यति बेला चाहिँ तपाईँको परिचय पत्र चाहिन्छ क्या।
सेकेन्ड योगासनमा वज्रासन गर्नुहोस्, दण्डासना बस्नुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस्, चिनप्याड गरेर नाभल टकिन, टेलबोन टकिन गरिसकेपछि यसलाई यहाँ ल्याएर खुम्चाइदिनुहोस्, यहाँ ल्याएर यहाँ खुम्चाइदिनुहोस्, यस्तै टक्क बस्नुहोस् है, टक्क यहाँ गाभ राखेर। यो चाहिँ वज्रासन एकदमै राम्रो हुन्छ। तपाईँ खाना खाइसकेपछि कमसेकम 10 मिनट जति घुँडा ठिक छ भने बस्नु होला। यदि पेटको समस्या छ, आई.बी.एस.को समस्या, ब्लोटिङहरू छ, त्यस्तो छ भने। अब बिस्तारै फेरि यसरी बालासना गर्नुहोस्, यसले पनि। अब त्यसपछि तपाईँहरूले अर्धमत्स्येन्द्रासन, ट्विस्टेड योगा पोस्चरहरू पनि राम्रो हुन्छ। त्यसै गरी अर्को साइडमा पनि। र त्यसपछि तपाईँहरूले फेरि पश्चिमोत्तासन पनि गर्न सक्नुहुनेछ। यसरी सास लिनुहोस्, सास फाल्दै लगेर यसरी अब बिस्तारै तपाईँहरूले फेरि यसरी दुई पाडा नासा स्पर्शासन यसरी। बिस्तारै पवन मुक्त आसना पनि गर्नुहोस् यसरी 1 2 3 4। लास्टमा शवासनामा यसरी रिल्याक्स गरिदिनुहोस्। भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।